फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा यतिबेला ठूला साना दलहरू घोषणापत्र लेखनमा व्यस्त छन्। उनीहरूले घोषणापत्र लेखनलाई अन्तिम चरणमा पुर्याइरहँदा निजी क्षेत्रले समेत चासो देखाइरहेको छ। आगामी 5 वर्षका लागि जनादेश लिएर आउने दलहरूले घोषणापत्र अनुसार काम गर्ने भएकाले निजी क्षेत्रले समेत चासो बढाएको हो। खास गरी मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने ऊर्जा, पर्यटन, निर्माण क्षेत्र हो। ती क्षेत्रका अगुवाहरूले दलहरूको घोषणापत्र व्यवहारिक कार्यान्वयनमुखी हुनुपर्ने बताए। उनीहरूका अनुसार अब निर्वाचनपछि राजनीतिक स्थायित्व कायम हुनुपर्छ। लगानीको वातावरणका लागि नीतिगत रूपमा ठूलो सुधारको खाँचो रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्कीले राजनीतिक दलहरूले यो देशलाई समृद्ध बनाउने भनेर घोषणापत्रमा एजेन्डा ल्याए पनि कार्यान्वयन हुन भने नसकेको भएकाले त्यसमा सुधार हुनुपर्नेमा जोड दिए। कृषि, पर्यटन, सूचना प्रविधिदेखि खनिजसम्मका कुराहरू भए पनि ऊर्जा विकासमा दलहरू अनुदार रहेको उनको गुनासो छ। विद्युत उत्पादन नभएसम्म जतिसुकै ठूला कुरा गरे पनि मुलुक समृद्ध हुन नसक्ने उनको भनाइ छ।
यो देशलाई समृद्ध बनाउने भनेर एजेन्डा ल्याउँछन् र कृषिको कुरा गर्छन्, त्यसपछि टुरिज्मको कुरा, अहिले त आइटीको कुरा, माइनिङको कुरा गर्न थालेका छन्। यी सबै कुरा गर्नको लागि ऊर्जा नभइकन केही पनि गर्न सकिँदैन भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो राजनीतिक दलहरूले। अब ऊर्जाको विकास कसरी गर्ने भन्ने कुरा सेकेन्ड कुरा हो। त्यसले गर्दाखेरि जस्तो अहिले हेर्दाखेरि र पहिलो पनि हेर्दाखेरि ऊर्जालाई विशेष प्रायोरिटी दिएको देखिन्छ घोषणापत्रमा, तर काम गर्दाखेरि प्रायोरिटी दिए देखिँदैन।
नेपाल होटल एसोसिएसनका अध्यक्ष विनायक शाहले वार्षिक रूपमा 12 लाखभन्दा बढी पर्यटक नेपालमा आउन नसकिरहेको बताउँदै त्यो संख्यालाई अब आउने नेतृत्वले 50 लाख पर्यटक नेपालमा भित्र्याउने किसिमले घोषणापत्र तयार गर्नुपर्ने बताए। अहिले पनि गाडी मार्फत पर्यटकहरू आउने गरिरहेको तर त्यसको हिसाब नभएको बताउँदै उनले सानो सोच राखेर पर्यटनलाई दलहरूले घोषणापत्रमा समेट्न नहुनेमा जोड दिए। काठमाडौँ एयरपोर्ट 12 लाख पर्यटक जुन रूपमा ल्याइरहेको छ, पोखरा भैरवाले पनि ल्याउन सक्ने भएकाले सोही अनुसारको नीति हुनुपर्ने उनको भनाइ छ। जेनजी आन्दोलनले परिवर्तन खोजिसकेकाले अब सोचमा आमूल परिवर्तन आएर सोही अनुसारको योजना बनाउन जरुरी रहेको उनको भनाइ छ।
कनेक्टिभिटी, हामी भारत र चीनको बिचमा छौँ। करोडौँ भारतीय, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर बिदा मनाउन जान्छन्, होलिडेमा जान्छन्। ती मान्छेलाई नेपाल आकर्षित मजाले गर्न सक्छौँ। हामीसँग कनेक्टिभिटी छैन। जस्तो काठमाडौँ एयरपोर्टले जुन 12 लाख बाई एयरबाट जुन पर्यटक ल्याइरहेछ, पोखराले पनि ल्याउन सक्छ, भैरवाले पनि ल्याउन सक्छ। त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट त बनिसक्यो नि, खोइ त भएको छैन। भनेको जुन मैले फेरि भन्छु, जेनजी आन्दोलनले जुन परिवर्तन खोजेको छ, हाम्रो सोचमा परिवर्तन आउनु पर्यो, हामीले काम गर्ने स्टाइलमा परिवर्तन आउनु पर्यो। र पोखरा र भैरवा हामीले एयरपोर्ट चलाउन सक्यौँ भने एकै वर्षमा डबल हुन्छ, आराइभल एकै वर्षमा डबल हुन्छ, त्यतिर हामी लाग्नु पर्यो।
यस्तै राजनीतिक दलहरूको घोषणापत्रमा निर्माण क्षेत्र पनि आमूल परिवर्तन चाहिरहेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रले छाता ऐन चाहिरहेको बताए। अहिले भएका कानुनहरूका कारण संसारभर सफल भएका व्यवसायीहरू नेपालमा भने असफल भइरहेको उनको भनाइ छ। निर्माण क्षेत्रमा चाइनिज, जापानिज, भारतीय निर्माण कम्पनीहरूले भनेको समयमा काम गर्न सक्ने अवस्था छैन। यी देशका निर्माण कम्पनी सहित अहिले नेपाली सेना समेत निर्माणको काममा विद्यमान ऐन कानुनकै कारण असफल बन्नु परेको बताउँदै उनले दलहरूले यसबारे ध्यान दिनुपर्नेमा जोड दिए।
संसारभरि कहीँ पनि नभएको सार्वजनिक खरिद ऐनको दफा 59 को 8लाई खारेज गरेर निर्माण मैत्री ऐन कानुन बनाउनुपर्छ। कुनै पनि ठेक्का टेन्डर गरेपछि त्यो ठेक्कालाई सम्पन्न गर्न सकेन भने सहज हिसाबले त्यसको अन्त हुने व्यवस्था गर्नुपर्छ र नेपालको निर्माण क्षेत्रलाई चलायमान गरेपछि यहाँ उद्योगहरू चलायमान हुन्छ, यहाँ अन्य पेसाहरू चलायमान हुन्छ र यहाँ रोजगारी सृजना हुन्छ। यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
अहिलेका नियम कानुन कार्यान्वयन योग्य नरहेको सिंहको भनाइ छ। ऐन कानुन एकदमै कडा बनाउने र कार्यान्वयन योग्य नबनाउने काम भएको बताउँदै उनले ऐन कानुनलाई खोलेर कुशासन, भ्रष्टाचार गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिए।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।